नमस्कार, द डिबेटमा स्वागत छ। म प्रमोद नेउपाने। दर्शकहरू, विश्वलाई नै गाँच्दै लैजाँदा विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस कोभिड-19लाई विश्वव्यापी महामारी घोषणा गरेको छ र उसले पछिल्लो दुई सातामा चीन बाहिर 13 गुणाले संक्रमण बढ्दै गएको भन्दै महामारीलाई हल्का रूपमा नलिन चेतावनी पनि दिएको छ। डब्ल्युएचओले महामारी घोषणा गरेको केही घण्टा नबित्दै चीनले भने उच्च जोखिम सकिएको घोषणा गरेको छ। पछिल्लो समय नयाँ संक्रमित भेटिने क्रम मन्द भएको भन्दै चीनले महामारी समाप्त उन्मुख रहेको बताएको हो। उत्तरी छिमेकी चीनले जोखिम नियन्त्रणको घोषणा गर्दा दक्षिण छिमेकी भारतले पनि संक्रमण फैलन नदिन उच्च सतर्कता अपनाएको छ। यता सरकारको दाबी अनुसार नेपालमा संक्रमण देखिएको छैन। कोरोनाको आशंकामा नमुना परीक्षण गराइएका 450 मध्ये एकजना मात्रै पोजिटिभ देखिएको र उनी पनि निको भएर घर फर्किएको सरकारले जनाएको छ। सरकारका अनुसार अहिले पनि 6 जना आइसोलेसनमा छन्। तर सरकारको यो भनाई सांसदहरूले नै पत्याएका छैनन्। प्रतिनिधि सभाको आजको बैठकमा उनीहरूले पूर्व सावधानीमा पर्याप्त ध्यान नदिएको सरकारले तथ्याङ्क समेत लुकाएको आरोप लगाए। उता सरकारले कोरोना रोकथामका लागि पकेट एरिया लकडाउनदेखि हवाई उडान बन्द गर्ने सम्मको योजना सार्वजनिक गरेको छ। सरकारले स्रोत साधन र क्षमता अनुसार तयारी गरिरहेको बताइरहँदा आम नागरिकदेखि सांसदसम्म सन्तुष्ट छैनन्। किन? पूर्व सावधानीका लागि तत्काल गर्नुपर्ने काम के के थियो र हुन्? संक्रमण फैलियो भने हाम्रो व्यवस्थापकीय क्षमताका सीमा कहाँसम्म छ? आज हामी यिनै प्रश्नको सेरोफेरोमा केन्द्रित हुनेछौँ र आजको श्रृङ्खलामा समाजवादी पार्टीबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने सांसद प्रदीप यादव र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका विशेषज्ञ चिकित्सक शेरबहादुर पुन हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म मान्यज्यूबाटै सुरु गर्नुहुन्छ। आज संसदमा तपाईँले होइन सरकारले तथ्याङ्कसम्म लुकायो, सारा डामाडोल भइसक्यो भनेर भन्नुभयो, त्यसको आधार के हो? कि फगत आरोप हो?
हेर्नुहोस्, होइन, बिना आधारको र बिना कुरा नआइकन हामी कुरा बोल्दै बोल्दैन, त्यो पनि पार्लियामेन्टमा। एक त के त सरकारको कुनै एक्सन प्लान छैन, कुनै तयारी स्थिति छैन। स्वास्थ्य मन्त्री त झन् मजाले रिल्याक्स मुडमा हुनुहुन्छ, लाग्छ कि एकदम देशमा चाहिँ अब केही हुँदैन भने पुरा फुल ग्यारेन्टी हुनुहुन्छ उहाँ। ठिक छ, देशमा केही नहोस्, हामी पनि त्यही चाहन्छौँ। र मलाई लाग्छ कि यो देश पशुपतिनाथले मात्र बचाएका छन्, किनकि डब्लुएचओले पहिला नै भनिसकेको छ कि नेपाल उच्च जोखिममा छ र हाम्रो दुइटैतिरबाट खुला सिमाना हाम्रो नेपालको छ र कहीँबाट हामी मान्छे आउन सक्छ, जान सक्छ। र जुन अहिले सारा दुनियाँका देशहरूले चाहिँ आफ्ना प्लेनहरू बन्द गरे, नागरिकहरूलाई आउन अरू देशका नागरिकहरूलाई आउनलाई बन्द गरे, त्यो नेपालमा त्यो केही छैन। सिधै नेपालमा आउने अहिले पनि आज पनि आइरहेको छ। अब के छ भने मानौँ कि चिनबाट, तपाईँको इरानबाट, जापानबाट कोही आउँछ भने त्यसलाई उनीहरू कोरोनाको चाहिँ कोरोना सङ्क्रमण छैन भने उनीहरू प्रमाण ल्यायो भने कुन जुनसुकै डक्टरबाट लेखाएर नेपालमा सिधै प्रवेश दिइन्छ। तपाईँको पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनिरहेको छ, त्यहाँ चिनिया ठेक्का लिएको छ र त्यहाँ चिनिया मजदुरहरूले सबै छन् त्यहाँ, होइन?
चिनिया मजदुर प्राविधिक सबै छन् भन्न खोज्नु।
र त्यहाँ भर्खरै चाहिँ नयाँ मजदुर आएका छन्। नयाँ मजदुरहरूलाई त्यसलाई क्वारेन्टाइनमा राखेको कुरा पनि छ। र त्यहाँ एकदमै धेरै मिडियामा र सामाजिक सञ्जालमा पनि आएको कुरा हो कि त्यसमाको 8-9 जना मान्छे सङ्क्रमण भएको पनि कुरा बाहिर आएको छ। कि के हो त? त्यही सरकारसित मैले आज सोधेँ कि के हो, सङ्क्रमण हो कि होइन त्यहाँ, र तपाईँले किन आउन दिनुभयो जबकि हामी उच्च जोखिममा छौँ। डब्लुएचओले पनि भनेको छ जब चिनमा त्यस्तो ठुलो सङ्क्रमण छ, त्यो ठुलो महामारी छ, त्यो अवस्थामा पनि नेपाल प्रवेश किन गर्नुभयो, किन दिनुभयो नेपाल प्रवेशमा? त्यो कुरा हामी क्वेसन उठाए।
भनेको को आए, कति आए, कहाँ छन् भनेर भनेको डाटा नराखेका कारणले तथ्याङ्क लुकायो भन्नुभएको छैन भन्ने कारणले चाहिँ तपाईँले लुकाइयो भन्न खोज्नु भएको, अथवा सङ्क्रमितै छन्, अब कोही सङ्क्रमित मरि नै सके भन्ने कारणले त्यो अर्थमा लुकाएको भन्नुभयो।
त्यो कोही डाटा छैन नेपालसित, अब डाटा छैन, निश्चित रूपमा नेपालसित डाटा छैन। निश्चित अरू पनि कुरा भन्छु, अहिले पनि नेपालमा धेरै मानिसहरूलाई जुन ज्वरो लागिरहेको छ, डरले डक्टर कहाँ गइरहेको छैन। यो यथार्थ कुरा हो, डरले गइरहेको छैन कि ज्वरो आखिर के कारणले गयो, भोलि कहीँ क्वारेन्टाइनमा राखिदियो कि केही गरिदियो, त्यो पनि डर छ। र नेपालसित जुन छ एउटा टेकु बाहेक, मलाई लाग्छ टेकु बाहेक कहीँ पनि चेक जाँच गर्ने, यसको चाहिँ कोरोनाको सङ्क्रमणको बारेमा चेक जाँच गर्ने कहीँ ऊ छैन। र तपाईँको जुन एयरपोर्टमा चेक भइरहेको छ, एयरपोर्टमा गएर हेर्नुहोस्, त्यहाँ डक्टर टिमहरू छैन। त्यहाँ चेक कसले गरिरहेछ भने, म एउटा कुरा राख्छु, त्यो चेक कसले गरिरहेछ भने त्यहाँको एयरलाइन्सको स्टाफहरू कोरोनाको चाहिँ चेक गरिरहेछ।
म मान्यज्यू म आउँछु होइन,
वाह, यही हो, यही हो प्लान सरकारको, यही हो एक्सन प्लान।
म आउँछु, म आउँछु। हामीसँग विशेषज्ञ चिकित्सक डाक्टर शेरबहादुर पुन पनि हुनुहुन्छ। डाक्टर साहब, कोरोनाको आतङ्क त छ होइन, सचेत हुनु एउटा कोण हो। अहिले सरकारले जे जे गरिरहेको छ त्यो खैर पर्याप्त नहोला, तर पूर्व सावधानी अपनाउनलाई सरकारले गरेका कदमहरू मान्यज्यूले भने जस्तै कि फितलै हो त, टिस लाग्दै हो त?
यस्तो छ, पहिला पक्कै पनि नेपाल भौगोलिक दृष्टिकोणले सबैभन्दा नजिक छ। गत वर्षको पनि हामीले मानिसहरूको आवजावत हेर्ने हो भने चीन दोस्रो ठुलो राष्ट्र हो जहाँबाट पर्यटकहरू आउँछ
आउँछन्
र त्यता मात्र होइन, हाम्रो नेपालबाट पनि जाने उत्तिकै छ, व्यापारको लागि होस् अथवा अध्ययनको लागि होस् या भ्रमणको लागि होस्, यो बढ्दो क्रममा छ।
अध्ययनको लागि
यसले गर्दाखेरि चाहिँ हामी जोखिममा छौँ, यहाँ दुई मत छैन र डब्लुएचओले पनि राखिसकेको अवस्था छ। पक्कै पनि मैले हेर्दाखेरि चाहिँ जुन प्रकारको जुन तयारी अरू देशहरूले गरिरहेछ त्यो देशलाई अब तुलना गर्ने हो भने त पक्कै पनि त्योभन्दा केही कम होला। अब यसमा चाहिँ सरकारले चाहिँ जुन यसलाई इम्प्रुभ गर्नुपर्ने हो त्यो आफ्नो ठाउँमा छँदैछ, सबै कुरा हेर्नु पर्यो।
होइन, हाम्रो स्रोत साधन जनशक्ति सबै कुरा हेर्न पर्यो नि होइन। अमेरिकाले कस्तो तयारी गरेको छ त्यो अनुसार हाम्रो तयारी भएन भन्न सक्ने स्थितिमा हामी छैनौँ।
त्योसँग म चाहिँ त्यतातिर जाँदिनँ। तर कुरो के हो भन्दाखेरि चाहिँ मैले देखेको चाहिँ पहिलो कुरो रोग भनेको यात्रुले ल्याउने हो, यो हावाबाट आउँदैन। यात्रु कहाँबाट आउँछ त? अन्तर्राष्ट्रिय विमानस्थलको नाकाबाट र थल मार्ग भएर आउँछ।
बिमा
थल मार्गतिरबाट चाहिँ अहिलेसम्म त्यो सङ्ख्यामा चाहिँ मानिसहरू सङ्क्रमित भइसकेको अवस्था छैन। अहिले केही सायद 30-40 जना कतिजना छ होइन। र यताबाट मेन हाम्रो थियो, किन भन्दाखेरि हाम्रो हवाई मार्ग त धेरै नै अब आवत जावत छ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ सबैभन्दा पहिला कडाइ गर्नुपर्ने हुन्छ। र अहिले हाल जुन जनशक्तिहरू छ, जुन स्क्यानरहरू छ, जुन ठाउँ छ, त्यो पक्कै पनि म पर्याप्त छ त भन्दिनँ, तर पनि यसलाई हामीले सुधार गर्दै लग्नुपर्छ भन्नेमा छ।
पर्याप्त छैन।
यो मेरो विचारमा सम्बन्धित निकाय पनि सहमत छ। र त्यो कारणले गर्दाखेरि र आएको जुन जति पनि प्रभावित, खास गरी अति प्रभावित क्षेत्रबाट जो जो आएका छन् ती व्यक्तिहरूको चाहिँ पूर्ण यो विवरणहरू चाहिँ राखेर, अनि त्यो मात्र नभइकन मेरो विचारमा चाहिँ उहाँहरूलाई अब एउटा सेल्फ क्वारेन्टाइन भन्ने एउटा शब्द खुब प्रयोग भइरहेछ, आफूले आफूलाई क्वारेन्टाइन हो, त्यसमा चाहिँ उहाँहरूले चाहिँ त्यो भनेको के हो र कति जेलसम्म कसरी बस्ने भन्ने कुरा चाहिँ या त बुझाउनु पर्यो या चाहिँ हामीले कुनै पर्चा जस्तो बनाएर दिएर उहाँहरूको चाहिँ सबै लागतहरू हामीले लिन सक्यो भने यसबाट, किन भन्दाखेरि यही नै गरिरह जस्तो लाग्छ धेरै देशहरूले, किनभने कतिपय देशले पक्कै पनि वान बाई वान पनि गरिरह होला।
विवरण राख, त्यसको चर्को विरोध पनि छ। म आउँछु होला,
अब कतिले चाहिँ एउटा उदाहरण दिन्छु, सेल्फ क्वारेन्टाइनमा चाहिँ इटाली एउटा गुड एक्जाम्पल हो, किन भन्दा घरमा बस बाहिर नजाऊ भनेको मतलब चाहिँ अस्पताल लगेर उपचार गरे त होइन, तर त्यहाँ इमान्दारिता चाहिँ हुनुपर्छ।
हो, बाहिर होइन,
त्यसमा चाहिँ सर्वसाधारण सबैजना चाहिँ सचेत हुनु पर्यो।
सचेत हुनु पर्यो, मेरै लागि हो भन्ने त हुनु पर्यो।
त्यसमा चाहिँ सचेत उहाँहरू भयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै हदसम्ममा हामीले यस्तो जुन जोखिम छ त्यसलाई धेरै न्यूनीकरण गर्न सक्छौँ कि भन्ने मलाई लाग्दछ।
यसको अर्थ हामीले पर्याप्त तयारी गरेका छौँ छैनन् एउटा कोण होला, त्यसमा बहस गर्न सकिन्छ।
होला, सकिन्छ।
तर अहिले जे तयारी सरकारले गरिरहेको छ त्यो अपर्याप्त, टिठ लाग्दो होइन, गर्दै गरेन भन्ने कोण हेर्दिनँ।
म त्यताबाट त हेर्दिनँ, तर उहाँहरूले पनि भनिराख्नु भएको छ कि हामीले यसलाई अझ सुधार गर्ने क्रममा छ, सुधार गरिरहेको छौँ। यद्यपि मलाई थाहा छैन किन हो यो चाइनाबाट एकैचोटि चाहिँ अरू देशमा जम्प गरेको छ रोगहरू। हामी यति चाहिँ बुझ्न के जरुरी छ कि अहिले करेन्ट टाइम, मैले रियल टाइम भन्ने गरेको छु, रियल टाइम आजको दिनमा तपाईँ हामी कुरा गर्ने बेला यसको बिगी बिगी चाहिँ छैन है, जसले गर्दाखेरि मसँग बिरामीहरू धेरैजना आउँछन्, खोकी लाए पनि उहाँमा एउटा त्रास छ नै।
जरुरी छ।
मैले भनेको हाम्रो युद्ध, अर्को युद्ध भनेको चाहिँ जुन फोबिया छ, कोरोना फोबिया, त्यसलाई सट गर्नै पर्छ।
म आउँछु मान्यज्यू होइन, अब अहिलेसम्म एक भनेको अब यो चाहिँ चेक गराउँदाखेरि, परीक्षण गराउँदा अब परीक्षण नगराइकन कतिसम्म हुन नि सक्छ होइन, हामीले व्यक्ति व्यक्ति परीक्षण गराइरहेका छैनौँ।
हजुर,
अब कति सङ्क्रमित हुन नि सक्छन्, जो आशंका गरिएका मध्ये एकजनामा पोजिटिभ देखिएको थियो, त्यो पनि उहाँ निको भएर जानुभयो भन्ने कोणबाट एउटा सकारात्मक पोइन्ट त यो होला। तर सरकारले केही गरिरहेकै छैन त, गरेकै छैन, त्यो पनि त होइन।
हेर्नुहोस् न, सरकारले एउटा टेकु बाहेक कहाँ तयारी गरेको छ, कुन जिल्लामा तयारी गरेको छ तपाईँ बताइदिनुहोस्।
सर
77 जिल्लामा यसको एउटा एक्सन प्लान हुनुपर्छ, एउटा हेल्थ डेस्क राख्नुपर्छ र त्यो हेल्थको एउटा विज्ञ टिम नै राख्नुपर्छ जिल्ला जिल्लामा। त्यो कहाँ राखिएको छ सरकारले? म तपाईँले भने एयरपोर्टमा,
जस्तै पक्नुहोस् है, म एकै आज भर्खर सरकारले स्वास्थ्य मन्त्रालय पत्रकार सम्मेलन गरेर के भन्यो, म भन्छु होइन, सबै अस्पतालमा शङ्कास्पद बिरामीलाई जाँच गर्न छुट्टै कक्षको व्यवस्था गरिएको छ।
म भने सरकारको एकैछिन गरेको छ, त्यो पनि जानकारी छ मलाई।
त्यस्तै हब तथा सेटेलाइट अस्पतालमा आइसोलेसन वार्डको व्यवस्था गरिएको छ। बिरामीको प्रभावकारी व्यवस्थापन गर्न कमान्ड सिस्टम तयारी अवस्थामा राखिएको छ। प्रादेशिक अस्पतालबाट आइसोलेसन वार्ड र सघन उपचार कक्ष तथ्याङ्क अद्यावधिक गरिएको छ। आवश्यकता अनुसार प्रयोग गर्न खरिपाटी र नगरकोटको क्वारेन्टाइनलाई स्थललाई यथावत राखिएको छ। उच्च सङ्क्रमित देशबाट आउने नेपालीहरू साथै नेपालका विभिन्न आयोजनामा कार्यरत विदेशी नागरिकलाई आवश्यक जाँच गरी घरमै क्वारेन्टाइनमा रहन निर्देशन दिएको छ र त्यसको अनुगमन पनि भइरहेको छ। विकसित होइन विदेश स्थित कूटनीतिक नियोग तथा दूतावास मार्फत त्यहाँ रहेका नेपालीले लक्षित गरी स्वास्थ्य सचेतना सम्बन्धी सूचना प्रवाह गरिएको छ।
त्यो कागजमा प्रेस मिट गर्नु र जनताको आँखामा छाडा हाल्नु र प्र्याक्टिकलमा काम गर्नु फरक छ। र तपाईँहरू अब तपाईँहरू मिडिया, देशभरि तपाईँहरूको मिडिया छ, तपाईँहरू अस्पतालहरूमा तपाईँहरू आफै मोनिटर गर्नुहोस् कहाँ यिनीहरू आइसोलेसन वार्ड राखेछ, कहाँ चाहिँ उहाँ एउटा टिम बनाएको छ, उहाँहरूले तपाईँहरू आफै चेक जाँच गर्दा थाहा भइहाल्छ।
भनेको यो केही पनि काम भएन।
है सुन, काम भएको होला, सबैमा खराब भन्दैन, काम भएको होला, तर मलाई लाग्छ कि यो टेको बाहेक कहाँ छ यसको चाहिँ परीक्षण गर्ने ठाउँ कहाँ छ त?
यी कुनै पनि काम भएन।
टेको बाहेक कहाँ छ? त्यो वीरगन्जमा हुनसक्छ यसको परीक्षण, त्यहाँ जनशक्ति छ होइन नि, त्यो आवश्यक पर्ला गर्ला।
आवश्यक पर्दा त गर्ला नि त सरकारले।
त्यसको तयारी म के भन्न चाहन्छु भने सरकारको तयारी कागजमा मात्र छ, साथै सरकारको चाहिँ टिम ठाउँ ठाउँमा पुगेको छैन। म एयरपोर्टकै कुरा गरेँ, म आफै हिजो वीरगन्जबाट आउँदा गर्दा बुद्ध एयरको कर्मचारीले मलाई टेस्ट गर्यो, कोरोना भाइरस टेस्ट गर्यो। अब त्यो के गर्यो उसलाई के थाहा,
कोरोना भाइरस टेस्ट गर्यो भन्दा तपाईँको तापक्रम टेस्ट गर्यो होला।
तापक्रम टेस्ट गर्यो, मतलब बुद्ध एयरको कर्मचारीले गर्यो, यानि कि सरकारको उपस्थिति त्यहाँ छैन, त्यो बताउन म खोजेँ। बुद्ध एयरको कर्मचारी त्यो त मेडिकलको मान्छे होइन, जस्तो डाक्टर साहब मेडिकलको मान्छे हो, म त मेडिकलको मान्छे होइन, जुन मेडिकलको बारेमा उहाँ बताउनुहुन्छ मलाई त ज्ञान छैन नि, त्यसै कारण त बुद्ध एयरको कर्मचारीलाई ज्ञान छैन। अब त्यो ज्ञान नभएको मान्छेले चेक गरिरहेछ भने त्यो के मलाई कोरोना सङ्क्रमण छ या छैन उसले कसरी पुष्टि गर्छ?
तपाईँलाई कोरोना सङ्क्रमण छ कि छैन भन्दा तपाईँलाई ज्वरो छ कि छैन भनेर प्रारम्भिक चेक हुन्छ होइन अहिले?
प्रारम्भिक चेक हुन्छ भने त्यसलाई पनि त्यसलाई के आइडिया छ प्रारम्भिक चेक गर्ने?
थर्मोमिटर राख्ने हो, त्यसले कति देखाउँछ त्यही अनुसार गर्ने त हो, त्यसमा होइन।
त्यो हावाको तालमा सरकार चलिरहेको छ। मैले भनाइको मतलब के
डाक्टर साहब म आउँछु होइन, सरकारले जेसुकै गरोस् के गरिरहेछ त्यसको एउटा कोण होला, तर यो त्रास चाहिँ होइन हामीलाई गाँजिसक्यो, सिद्ध्याइसक्यो, हाम्रो मान्यज्यूहरूसम्मलाई यो त्रास पर्नु त्यो स्वाभाविक पनि हो, सकारात्मक पनि हो, उहाँहरूले सरकारले थप दबाब दिनु होला, त्यो त ठिकै हो, तर नागरिकलाई पनि यसले अत्यन्तै गाँजेको हो कि होइन? त्रास चाहिँ किन यति धेरै बढ्यो होइन? यसको मृत्यु दर पनि त्यति धेरै देखिँदैन होइन, छैन। चिनले त म अब जोखिमबाट निस्किसकेँ भनेर आजै घोषणा गर्यो। खैर यो सलह रूपमा अन्त फैलिरहेको छ होला, तर हामी कहाँ चाहिँ त्रास हुन त अन्त पनि त्रास होला, तर हामी कहाँ किन यति धेरै त्रास छ?
यो त्रासको कुरा गर्दाखेरि चाहिँ हामी मात्र होइन, विकसित देश अमेरिकामा पनि त्रास छ र खोक्ने बित्तिकै कतै कोरोना हो कि भन्ने त्रास छ।
उनीहरू पनि छ।
मैले यहाँ के भन्न खोजिरहेको छु भने ठिक छ, अब हामीहरूकोमा जुन टेस्टहरू गर्छौँ सायद 500-600 जना टेस्टहरू गरिसके जस्तो लाग्छ मलाई, जुन शङ्कास्पद बिरामीमा, हजुर सायद यो हरेक दिन चलिरहेको हुन्छ।
450को गरियो भनेर आज
चेक गर्दाखेरि हामीले अब मान्नै पर्छ, प्रयोगशालाबाट गएको छ, त्यहाँबाट चाहिँ जुन रिजल्ट आउँछ त्यसलाई मान्नै पर्छ, किनभने हामी जे चेक जाँच गर्दा पनि त्यसलाई त मान्नै पर्यो।
पऱ्यो
अहिलेसम्म देखाएको छैन। ओके, त्यहाँबाट पनि कतै फुत्किया छ कि एउटा प्रश्न होइन।
एउटा पक्ष भयो।
त्यो भए तापनि यदि केही गरी चाहिँ त्यो कोरोना भाइरसको बिरामी थियो भने अस्पताल आएर भर्ना हुनु पर्थ्यो अथवा आइसियुमा जान्थ्यो अथवा रिपिट चेक गर्दाखेरि चाहिँ त्यसमा कोरोना पुष्टि हुन्थ्यो। म के भन्छु भन्दाखेरि चाहिँ मेरो एउटा चाहिँ सबैभन्दा हेर्ने तरिका कसरी छ भन्दाखेरि हामी अहिले इटालीमा बसे जस्तो गरी सोचिरहेछौँ, म यो भन्न चाहन्छु है त। त्यो भौगोलिक रूपमा धेरै टाढा छ, चीन नजिकै छ, तर अहिले हामीले हरेक दिन चाहिँ इटालीको कुराहरू बढी सुन्ने गरेको छ अथवा इरानकै कुरा गरौँ, तर हामीले के सोच्न चाहिँ बन्द गर्नु पर्यो भने हामी त्यहाँ छैनौँ है।
इरानकै भनौँ इटालीकै भनौँ।
मैले यो भन्दै गर्दाखेरि चाहिँ नसोच भने होइन, फेरि मैले यही कुरा हो, अपनाऊ, सतर्कता अपनाऊ, सुन कोरोना के हो भन्ने कुरा।
होइन, सावधानी अपनाऊ
तर समस्या के भइदियो भने कोरोना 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 गर्दा गर्दै ओभर रियाक्ट, ओभर थिङ्किङ गर्न थाल्यो। भनेको अब मलाई के लाग्छ भन्दाखेरि धेरैभन्दा धेरै मान्छेलाई कोरोना के हो के हुन्छ भने सबैलाई थाहा छ, जानकारी भयो, तर बस्दा बस्दै सोच्न थाल्यो अब होइन गर्ने बित्तिकै ल हो क्या हो, त्यो त सिम्टम त मिल्छ भनेर हामी बढी मात्रामा सोच्न थाल्यौँ।
भन्ने सबैलाई जानकारी भयो।
म फेरि पनि भने हामी कुनै इटालीको कुनै सहर या लकडाउन गरेको ठाउँमा छैनौँ, हामी धेरै टाढा यतातिर छौँ र हामी महसुस नगरौँ।
छैनौँ।
हो, अर्काको पीडालाई महसुस गर्नु ठिक छ, तर त्यति टाढा बसेको भौगोलिक दृष्टिकोणले धेरै टाढा सात समुद्र पार रहेको ठाउँमा आफू नै बस्यास जस्तो गरेर नसोच्छौँ। होला अब कुनै दिन अथवा भविष्यमा भवितव्य नहोस् होइन, तर त्यो अवस्था सिर्जना नहोस्। तर आजको मितिसम्म तपाईँ हामी आज कुरा गरुन्जेलसम्म त कतै पनि छैन। यदि भए पनि त्यो कतै छैन नि, किनभने त्यो त लुकाएर लुकिँदैन। मान्छेहरू भर्ना कतिवटा भयो गयो भन्ने कुरा त यता रातारात भाइरल हुन्छ भने यो त लुकाएर लुक्ने कुरा होइन। त्यसले गर्दाखेरि चाहिँ अहिलेको लागि भयभीत हुने समय होइन। किन होइन? फेरि पनि मैले भने आज 10वटा, भोलि 15वटा या चौगुना रात यसरी चाहिँ बढेको अवस्था छैन। यदि त्यस्तो बढेको छ भन्यो भने पक्कै पनि चीनमा जुन गरेको थियो त्यो अनुसार ए तँलाई ज्वरो आएको छ, खोकी लागेको छ, यो होला भनेर चेक गर्थ्यो।
यस।
उदाहरणको लागि इबोला, यो पश्चिम अफ्रिकी देशबाट कोही मान्छे ज्वरो लिएर आयो भने सबभन्दा पहिला इबोला होला कि अथवा मलेरिया होला कि टेस्ट गर्छु। नेपालमै पहिला पहिला ज्वरो आउनु ए मलाई त टाइफाइड भयो क्या भन्ने हुन्छ। यदि त्यसको बिगी बिगी भयो भने हरेक केसलाई चाहिँ हामीले त्यसरी हेर्नुपर्छ। अहिले कसरी हेर्ने गरिरहेको छ भन्दाखेरि अति प्रभावित या प्रभावित क्षेत्रबाट कोही व्यक्ति आयो, 14 दिनभित्रमा ज्वरो आयो भने त्यसलाई शङ्का गर्नु छ, अथवा त्यहाँबाट आएको व्यक्तिसँग कोही हेलमेल गरेर बसेको छ, त्यसको 14 दिनपछि त्यसमा सिम्टम्स देखियो भने हजुर
जस्तो डाक्टर साहब म अलिकति थप्छु ल, जो नेपाल आइरहेका छन् तिनको उहीँ पनि जहाँबाट हिँड्छन् त्यही पनि उनको स्वास्थ्य परीक्षण हुन्छ होइन?
हजुर हुन्छ हुन्छ
अब ट्रान्जिट छ भने त्यही पनि हुन्छ होला होइन सायद।
हुन्छ हुनसक्छ,
यहाँ आइसकेपछि पनि अब हाम्रो क्षमता जस्तो छ त्यही अनुसारको छ, त्यही अनुसारको हुन्छ।
छ त्यही अनुसार हुन्छ। हो
भनेपछि हामी तिनवटा लेयर पार गरेर कोही आइरहेको छ, मैले विमानस्थलको कुरा गरेँ, अब स्थलमार्गमा त्यो हामीसँग पूर्वाधार नहोला, तिनवटा लेयर पार गरेर आउँदाखेरि त्यो सङ्क्रमितै आउने सम्भावना नि त कमै देखिन्छ नि होइन?
हजुर हजुर त्यसलाई धेरै न्यूनीकरण गर्न सकिन्छ भन्ने हो। यद्यपि म फेरि पनि के कुरा गर्छु भन्दाखेरि फ्रान्समा पहिलोचोटि देखेको चिज चाहिँ एयरपोर्टबाट छुटेको थियो होइन, त्यो त्यतातिर पनि हामी छ। त्यो फुत्के पनि हामीले चाहिँ यदि आजको मितिसम्म भगवान् नगरोस्, मलाई थाहा छैन किन नेपालमा देखेन पहिलोचोटि होइन, नहोस् पनि, तर हामीसँग अब अध्ययन गर्ने अवस्था सिर्जना भयो। चिनले के गर्यो, इटालीले के गर्दैछ, अहिले के गर्दैछ, र हामी पनि त्यो वर्स्ट सिनारियोमा चाहिँ अब सिक्ने समय आयो।
के गर्यो इरानले, के गर्दैछ?
राम्रो फाइदा के भयो भन्दाखेरि अब राम्रो फाइदा कि हामीले त्यो हेर्न पाइरहेछौँ, ए त्यहाँ त्यस्तो गरेको छ, यहाँ त्यस्तो गरेको छ, नोट डाउन गर्न सकिन्छ नि, हामीले त्यही अनुसार गर्न, हाम्रो स्रोत साधन अनुसार हामीले त्यो अनुसार पनि सोच्न सक्छौँ। हामी त्यसरी लाग्ने समय छ। यद्यपि अहिलेसम्म आएको छैन, समय परिवर्तन हुँदै गएको छ होइन, अब 2-3 हप्तामा के कस्तो होला आफ्नो ठाउँमा छ, मेबी कम भएर पनि जान सक्ला, बढ्न पनि सक्ला, आउन पनि सक्ला, तर हामीले चाहिँ के गर्नुपर्छ भन्दा अहिले तत्काल धेरै आत्तिनुभन्दा पनि हामी बच्ने जुन उपायहरू छ त्यो बारेमा अपनाउनु पर्यो, आतङ्कित नहुनु पर्यो।
अब बढ्न नि सक्ला। पूर्व सावधानी अपनाउने तर आतङ्कित नहुने,
र जो व्यक्ति प्रभावित क्षेत्रबाट आएछ उहाँहरू इमान्दारीपूर्वक बिरामी भयो भने चाहिँ परामर्श लिन सम्बन्धित जुन जुन अस्पताल तोकिया छ त्यहाँ चाहिँ पुग्नु पर्यो, मेरो भनाइ त्यो।
त्यहाँ आउनु पर्यो। मान्यज्यू होइन, अमेरिकाले यसो गर्यो, इटलीले यसो गर्यो, इरानले यसो गर्यो, चिनले यसो गर्यो, हामी किन नगर्ने भन्न सक्ने स्थितिमा हामी छौँ। हाम्रो स्रोत साधन, जनशक्ति, पूर्वाधार सबै कुराले के हामी सिको चाहिँ अरूको गर्छौँ, तर हाम्रो यथार्थ धरातल त कमजोरै छ नि, त्यो भन्नलाई लजाउन पर्ने कारण त छैन फेरि।
निश्चित होइन, निश्चित रूपमा हामी स्रोत साधनभन्दा कमजोर छौँ र कमजोर भएको कारणले पनि हामी सरकारलाई के आग्रह गरेका छौँ भने संसददेखि या भेट्दाखेरि पनि मन्त्रीज्यूलाई के आग्रह गरेको छौँ भने हामीसित त्यति क्षमता छैन, अमेरिका जस्तो चाइना जस्तो शक्तिशाली पनि छैन, तर चाइना जस्तो अमेरिका जस्तो इटली जस्तो शक्तिशाली देश त गलिसकेछ साग जस्तो गलेर एकदमै जे जति भने तापनि विज्ञप्तिमा, तर आन्तरिक रूपमा त एकदम चकनाचुर स्थितिमा छ।
शक्तिशाली देशहरू डरेर त्रासमा छ, त्यहाँको नागरिक पनि त्रासमा छ। हाम्रो भनाइ के छ भने हामी पटक पटक भन्दा सतर्क बसौँ, राम्रो कुरा हो होइन, सफाइमा रहौँ, सूचना पनि गइरहेछ, जनताको घर घरमा पनि पुग्यो सूचना, जनता त्रास पनि छ। तर यसको चाहिँ अब भारतले आफ्नो भोलिदेखि 15 अप्रेलसम्म सबै भिजा रद्द गर्यो, क्यान्सल गर्यो।
भिसाहरू क्यान्सल गर्यो।
हामी किन नगर्ने त? हामी किन नागरिकलाई चाहिँ अरू देशको नागरिकलाई सिधै प्रवेश दिइरहेको छौँ, त्यसमा हामी किन ध्यान दिइरहेको छैन? त्यो हाम्रो भनाइ हो कि हामी कमसेकम कहिलेदेखि सतर्क हुन्छौँ त? के छिरिसकेपछि मात्र सतर्क? डाक्टर साहब भर्खर भन्नुभयो कि मान्छेले आगन्तुकले सर्छ यो, कोही त्यस्तो आयो भने आज उसलाई ज्वरो छैन, 14 दिनभित्रमा कुनै दिन हुनसक्छ, अनि त्यो 10 ठाउँमा भेट्छ, 20 ठाउँमा भेट्छ होइन, भेट्दै जाँदा सबैलाई सङ्क्रमण हुँदै जान्छ। त्यसैले हामीले विदेशबाट आउने अरू देशका नागरिकलाई रोकौँ र आफ्नो देशमा सतर्क रूपमा हरेक ठाउँमा आफ्नो एउटा विज्ञ टोली नै राखेर, जिल्ला जिल्लामा विज्ञ टोली राखेर चाहिँ हामी एउटा अभियानको रूपमा नै चलाउँ। र एयरपोर्टमा आउने जति नागरिकहरू छ, यो एयरलाइन्सको कर्मचारी माध्यमबाट होइन, स्वास्थ्य जुन जानेको छ, मेडिकल जुन जानेको छ, त्यो दक्ष टोली त्यहाँ राखौँ, चाहे त्यो डोमेस्टिक होस् चाहे इन्टरनेसनल एयरपोर्टमा होस्, सबै ठाउँमा हामीले राख्नु पऱ्यो। अनि सतर्कता अपनाउनु सरकारको चाहिँ दायित्व पनि हो र हामी सबैको जिम्मेवारी, हाम्रो मुख्य होइन, मुख्य दायित्व हो।
सतर्कता अपनाउनु सरकारको मुख्य दायित्व मात्रै होइन, मुख्य दायित्व अभिभावक हो।
तर सरकार सतर्क छैन
तर सरकारले केही गरेन, अहिलेसम्म केही गरेन भने उसै त्रसित जनतालाई लौ आयो भने त हामी सिद्धिने रहेछौँ भनेर त्यो त्रासमाथि त्रास थपिदिने तपाईँहरू जस्तो माननीयले पनि त भएन नि, होइन?
होइन। तपाईँको व्यक्तिगत भनाइ होला, हामी त्रास थपेको होइन, हामी त्रास, त्यसको मतलब सरकारले भनिदिउँ ल तिमीले राम्रो काम गरिस्, जति जहाज आइरहेको छ एकदम भरेर चाइनाबाट ल्याइदेऊ, एकदम तिमी धन्यवादको पात्र सरकार, इटलीबाट जहाज भरेर ल्याइदेऊ धन्यवादको पात्र सरकार, जापानबाट खुला गरिदेऊ तिमी एकदम धन्यवादको पात्र सरकार, त्यही भनिदेऊ हामी त।
हो, होइन।
त्यो भनेर चाहिँ ठिक हुन्छ त? त्यो दिन जुन दिन आउँछ सरकारमा त्यो दिन सरकार पनि देखाइदिँदैन, सरकार आफ्नो कोमामा गइहाल्छ आफै डरले, किनकि हामीसित त्यस्तो जनशक्ति छैन कि हामी कन्ट्रोल गर्न सकौँ, हामीसित क्षमता पनि छैन कन्ट्रोल।
आउँछ।
त्यसैले हामी सतर्क हौँ त्यो भनेको हामी,
जस्तै तपाईँको मूल विषय आइरहेको छ, एयरपोर्टबाट मान्छे आइरहेका छन्, त्यो रोक्यो भने कोरोनाको सम्भावित सङ्क्रमण रोकिन्छ, होइन?
त्यो मूल विषय त्यही हो हाम्रो कि जुन
डाक्टर साहब होइन, सबभन्दा ठुलो दोष भन्नुहोस्, असफलता भन्नुहोस्, मान्यज्यूको भनाइअनुसार नै एयरपोर्टमै केन्द्रित छ। त्यहाँको तपाईँ विशेषज्ञ पनि हुनुहुन्छ होइन, त्यहाँको तपाईँले सायद हेर्नु पनि भएको छ होला, त्यहाँको के छ हाम्रो यो परीक्षणको अभ्यास चाहिँ?
होइन, त्यहाँ अब त जो आइरहेको छ होइन,
त्यो मुख्य जाँच्ने चाहिँ ज्वरो नै हुन्छ होइन यसको त?
होइन संसारमा जहाँ पनि त्यही नै हो मुख्य जहाँ, त्यही कारणले गर्दाखेरि ठाउँ ठाउँमा ज्वरोबाटै सुरु हुन्छ, किनभने धेरैभन्दा धेरैमा ज्वरो आउँछ भनाइ भनाइ छ।
प्रारम्भिक परीक्षण भनेको ज्वरोबाटै सुरु हुन्छ।
अनि त्यो बाहेक यदि केही गरी चाहिँ अति प्रभावित क्षेत्रबाट देशबाट आएको हो भने पनि खोकी पनि होला, त्यो यात्रुहरूले चाहिँ अब भन्नु पर्यो अथवा त्यो खालको मेकानिजम हुनु पर्यो।
हुनु पर्यो।
मलाई जहाँसम्म लाग्छ विश्वको एउटा अभ्यास चाहिँ के छ भन्दाखेरि चाहिँ नाकामा आइसकेपछि ज्वरो नै नाप्ने हो। अब यतिकै हेरेर त कसैले केही भन्न सक्दैन र त्यो मात्र नभइकन त्यसपछिको जुन गर्नुपर्ने प्रक्रियाहरू हो, किन भन्दाखेरि अहिले त अब पेन्डेमिक घोषणा गरेको छ। पेन्डेमिक भनेको चाहिँ एउटा अन्तर्देशीयबाट अर्को अन्तर्देशीयमा अन्तर्देशीय चाहिँ यो रोग फैलिन सक्छ, एउटा देशबाट अर्को देशमा सजिलै जान्छ भन्नुको मतलब त्यो हो। त्योभन्दा अगाडि नै जे जे जुन जुन प्रक्रियाहरू अपनाएको छ त्यही सेमै हुन्छ। तर अब चाहिँ के घोषणा गरिदियो भन्दाखेरि एक देशबाट या एउटा महादेशबाट अर्को महादेशमा जान्छ भनेर भनेको हो।
अर्कोमा
यो हिजो अस्तिको मात्र घोषणाले त्यही देखाउँछ। र त्यो भएको हुनाले चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि अहिले तुरुन्त आत्तिनु पर्ने अवस्था त छैन, तर किन सतर्कता अपनाउनु पर्यो भन्दाखेरि आजको मितिसम्म पनि त्यो सङ्ख्या जुन छ त्यो माथि नै चढिरहेको छ। भनेको जुन बेला पूर्ण रूपमा यो बन्द हुन्छ भन्ने घोषणा गरिन्छ तबसम्म चाहिँ हामी चनाखो नै रहनुपर्छ। यो यसमा दुई मतै छैन, दुई मतै छैन।
छैन।
त्यसमा पनि हाम्रो नेपाली दाजुभाइ विदेशी पर्यटकलाई मात्र होइन, हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि विभिन्न कारणले गर्दाखेरि विभिन्न देशहरूमा रोजगारीको सिलसिलामा गएको छ।
हो,
भनेपछि हामीले सबैलाई नै यसमा चाहिँ समेट्नुपर्ने हुन्छ। र पक्कै पनि मैले फेरि पनि भने जुन अवस्था इटलीमा छ, हामी इटलीमा बसे जस्तो गरेर नसोचौँ। हामी अहिले नेपालमा छौँ, नेपालमै छौँ, धरातलमा समस्या हो सबै हो हेरेर चाहिँ हामीले त्यही अनुसार हरेक आतङ्कित भइहाल्नु पर्ने छैन।
नेपालमै छौँ, नेपालको धरातल, हाम्रो समस्या होइन, पूर्वाधार सबै हेरेर।
फेरि पनि मैले भने यो भन्दै गर्दाखेरि मैले फेरि भने सतर्कता सजगता आफ्नो ठाउँमा छ। फेरि यो गर्दा गर्दा फेरि मान्छेले बढी सोच्न थालिदियो, अब केही भयो कि मलाई नै भयो कि उसलाई नै भयो कि भन्नेतिर गयो। यो मैले भने अघि पनि मैले एउटा ट्रिगरको कुरा गरेको थिएँ, यो जुन डर त्रासको ट्रिगर भन्छु, जसको लागि म एकदम कटिबद्ध भइ पनि रहेछु, लेख मार्फत हुन्छ कि बोलेर हुन्छ कि, त्यो ट्रिगर दबाउने काम चाहिँ मैले मेरो तर्फबाट त भरमग्दुर प्रयास गरिरहेको छु।
हो हो हो,
त्यो पनि त्यो सबैले गर्नु पर्यो र त्यसमा आजकल चाहिँ तपाईँ डराउनु पर्दैन भनेर पत्याउँदैन, त्यसको कारण दिनुपर्छ।
सबैले त्यो गर्न पर्यो होइन। हो,
जसरी मैले एउटा कारण दिएँ, हामी कहाँ बसेका छौँ, यहाँ बसेका छौँ, जहाँ चाहिँ एकदमै बिगबिगी 2 गुणा 4 गुणा बढेको भन्ने अवस्था छैन।
हामी यहाँ बसेका छौँ।
त्यसो भए डर किन मान्ने त, डर हटाउँ, हामीले सतर्कता हेर्नुपर्ने पक्कै पनि यो संसारका माध्यमबाट कहाँ कहाँ आइपुगेको छ, के के गरेको छ, त्यो जानकारी जान्नु जरुरी छ। तर पनि मैले फेरि भने त्यो खोक्ने बित्तिकै र ज्वरो आउने बित्तिकै त्यो कोरोना हुँदै हुँदैन। पहिलो कुरो चाहिँ अहिले मौसमी रुगाखोकी चलिरहेछ, पहिलो कुरो हामी त्यसलाई सोच्नु पर्यो। अब धेरै चेक जाँच गर्दाखेरि भएन भने अवश्य पनि त्यो पनि आफ्नो बाटोमा छँदैछ, किनभने यो विश्वमा नै विभिन्न ठाउँमा फैलिरहेको
भनेको म अहिलेको हाम्रो मौसमको कारणले, मौसम बदली हुनेको कारणले होइन, सिजनल फ्लू हामीसँग छँदैछ यति बेला होइन।
हो छँदैछ। यो जो छ
खोकी, ज्वरो, रुगा भनेको हाम्रो लागि अहिले हाम्रो लागि सामान्य हो, यही समय हो।
अहिलेको लागि ठ्याक्कै यही समयमा आइपुगेको छ,
अनि कोरोनाको त्रास यही समयमा आयो,
यही समयमा हो। त्यसले गर्दाखेरि चाहिँ हामी दुईवटा यो बिचमा जुध्यौँ कि अहिले यदि केही गरी कोरोना नभइदिएको भए तपाईँ हामी अहिले फ्लूको बारेमा कुरा गर्थ्यौँ होला, त्यो अवस्था थियो कि। तर यहाँ चाहिँ केही लक्षण चाहिँ एकदम ओभरल्यापिङ भन्छ, मिल्दोजुल्दो भएको हुनाले स्वाभाविक हो मान्छेहरू सुन्दा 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 इटालीमा यति मऱ्यो उति मऱ्यो भन्दा भन्दा अझै मलाई पनि भएन क्या भन्ने छ।
त्रास बढ्यो।
त्यो खालको डर त्रास हटाउनु म एउटा महत्त्वपूर्ण मैले चाहिँ त्यही देखाएको छु।
सबैभन्दा महत्त्वपूर्ण कुरा भयो होइन,
यद्यपि जुन तयारी छ अघि हामीले जुन जति बेला त्यो गर्नै पर्छ अन्तिमसम्म।
त्यो त गर्नै पर्यो, गर्नै पर्यो।
वर्स्ट सिनारियो केसमा त मैले केसम्म भनेको छु भन्दाखेरि यदि अस्थायी अस्पताल बनाउनु पऱ्यो भने त्यो त्यतिसम्म सोच्नुपर्ने होला।
म आउँछु त्यसमा होइन। मान्यज्यू, सरकारले एक त तपाईँ एयरपोर्टमा केन्द्रित हुनुभयो, त्योभन्दा बाहेक के गर्नु पर्थ्यो? अस्पताल बनाउन थालिहाल्नु पर्थ्यो, अब छुट्याउनु पर्थ्यो होइन, भनेको निश्चित अस्पताल सरकारले छुट्याएको त छ होइन। अहिले चाहिँ अब बिरामी नै छैन, उपचार थालिहाल्नु पर्थ्यो भन्ने कोणबाट पनि चर्चा भइरहेछ कि होइन। बिरामी नै देखिएको छैन तर सरकारले उपचारै सुरु गरेन होइन। सेल्फ क्वारेन्टाइनमा बस्नुहोस् भनेर मन्त्रीज्यूले भन्नुभयो, सरकारले चाहिँ लत्तो छोड्यो, अब म केही पनि गर्दिनँ भन्ने रूपमा हामीले बुझ्थ्यौँ, हामी भने नागरिकले बुझ्ने त हो, त्यसरी बुझ्थ्यौँ होइन। हाम्रो बुझाइको स्तर पनि फरक छ नि त।
होइन, मन्त्रीजीको भनाइ पनि फरक थियो। मन्त्रीजीको त्यो गैर जिम्मेवारी पनि कुरा हो।
भनेको कसरी
म भनेको जनताको करबाट झन्डा उलाएर हिँड्ने होइन, जनताबाट होइन हुन अनि जनताको चाहिँ होइन म त्यो होइन किन आफै चाहिँ अब गैर जिम्मेवारीको कुरा गर्ने मन्त्री भएर पनि जनताले
होइन, मन्त्री खैर मन्त्री भानुभक्त ढकालको ठाउँमा होइन प्रदीप यादव भएको भयो नि भन्ने त्यही कुरा थियो होला होइन। होइन, सेल्फ क्वारेन्टाइनमा बस्नुहोस् भनेको होइन गैर जिम्मेवारी हुन्छ त्यो।
अब कसो आफ्नो उहाँको आफ्नो तर्क होला, तर आफ्नो तर्क सरकारको मन्त्री त्यस्तो बोल्ने होइन। सरकारले जिम्मा लिनुपर्छ, 3 करोड नेपालीको जिम्मा लिनुपर्छ।
होइन, उहाँले के भन्नुभएको छ होइन, त्यही त ठिक छ।
जे भए तापनि हामी छौँ, सरकार छ, त्यो भन्नुपर्छ।
उहाँले के हो, उहाँले के भन्नुभयो होइन,
यो होइन कि आफै बस मलाई कुनै मतलब छैन, त्यस्तो भन्ने होइन।
होइन, उहाँले भन्नुभएको कुरा म स्पष्ट भनिदिउँ, म उहाँको प्रवक्ता म होइन, तर होइन, तर उहाँले भन्नुभएको छ होइन, तपाईँ सङ्क्रमित हो, त्यो परीक्षण गर्नुपर्ने ठाउँमा अवस्थामा तपाईँलाई लाग्छ भने आउनुहोस्, परीक्षण हुन्छ, त्यसको सरकारले जिम्मेवारी लिन्छ।
अब तपाईँ होइन
तपाईँलाई ज्वरो आएको छ, सामान्य लक्षण देखिएको छ भने सेल्फ क्वारेन्टाइनमा बस्नुहोस्, त्योभन्दा पछाडि पऱ्यो भने सरकारले गर्छ भने के गलत भयो त्यो?
हेर्नुहोस्, सेल्फ
होइन, अहिले त अब व्यक्ति नै ज्वरो आयो, व्यक्ति नै व्यक्तिलाई लगेर सेल्फ क्वारेन्टाइनमा राख्ने भन्ने कुरो त सम्भव भएन होइन।
होइन होइन व्यक्तिको व्यक्ति राखेको कुरा होइन। को जान्छ चेक गर्न? जो रोगी होला। म रोगी छैन, म त जाँदैन, रोगी नै जान्छ। अब त्यसलाई भन्ने घर बस त अहिले कि त्यो सरकार जिम्मा लिनुपर्छ, रोगी नै जान्छ नि त।
रोगी त कुन रोगी जान्छ?
जुन जुन आफूलाई लक्षण देखाइ होला या त्यसलाई मनमा त्रास होला त्यो गयो होला, त्यसलाई ज्वरो भयो होला, त्यसलाई रुगाखोकी भयो होला, त्यो मान्छे जान्छ। अब त त्यो मान्छेबाट टेस्ट गर्नु पर्यो र त्यो वास्तवमा सङ्क्रमणमा छ भने त्यसलाई राख्नु पर्यो, छैन भने घर पठाउनु त्यो कुरा हो।
राख्नु पर्यो, सङ्क्रमणमा छ भने राख्छ भनेकै छ सरकारले।
तर आफै आफै आफ्नै घरमा बस होइन, सरकार जिम्मा लिँदैन, त्यो भन्नु मन्त्रीको चाहिँ कुरा होइन।
डाक्टर साहब, तपाईँ यो विषयमा विज्ञ हुनुहुन्छ होइन?
अर्को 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 होइन, थप्नु मेरो के छ भने खास गरेर म एक दुईवटा कुरामा मलाई सरकारले गम्भीर हुनुपर्छ।
अर्को के थप्नु छ?
जुन कि म तपाईँ भन्नुभयो कि तपाईँ गएर चाहिँ एयरपोर्टमै गएर सीमित हुनुभयो होइन, यो डाक्टर साहबको पनि भनाइ र सारा एक्सपर्ट, दुनियाँको जति एक्सपर्ट छ, जति विज्ञ छ यो मामलाका जानकार डाक्टरहरू छ, त्यो सबैले भनेको हो।
आवागमनमै हामी केन्द्रित हुनुपर्छ भनेर सबैले भन्नुभएको छ त्यसमा।
मेरो भनाइ के छ भने जुन प्रकारले अहिले छिमेकी राष्ट्र भारत नै आफ्नो सबै भिजा रद्द गरेको छ, त्यसको हाम्रो नेपालले पनि त्यो गर्नुपर्छ। किनकि हामी आफू अरूसित पनि सिक्नुपर्छ, राम्रो कुरा सिक्नुपर्छ, नराम्रो नलिनुहोस् तर राम्रो सिक्नुहोस्। भारतले राम्रो कदम गरेको छ। र भारतमा एउटा के एउटा बिचमा एउटा म भर्खर दिल्ली गएको थिएँ। दिल्ली जाँदा जब ओर्ले एउटा फर्म पाएँ मलाई, कुन जहाजबाट आयो, त्यो जहाजको नम्बर कति हो होइन, तपाईँको नाम, तपाईँको मेल आइडी, तपाईँको मोबाइल नम्बर, तपाईँ कहाँ जाने हो, के गर्न आउनुभएको हो, कहिले फर्कने हो, टोटल डाटा लियो।
कहाँ बस्ने हो भनेर तपाईँ ट्राभल डकुमेन्ट लगभग त्यहाँ हुने भयो।
तर नेपालले अहिलेसम्म कुनै डाटा लिएको छैन। कुनै नागरिक, जुनसुकै नागरिक कतै छिरेछ भित्र, कुन इटलीको कति छिरेछ, जापानको कति आएछ, अमेरिकाको कति आएछ, चिनको कति आएछ, त्यसको कुनै डाटा नेपाल सरकारसित छैन। त्यसकारण नेपाल सरकारले यसमा सतर्क हुनुपर्छ।
पर्छ भन्ने तपाईँको भनाइ हो। म आउँछु डाक्टर साहब, यो सेल्फ क्वारेन्टाइन भनेको के हो होइन?
भने।
यो खैर एउटा मन्त्रीले बोलिदिनु भयो, त्यसमा टिप्पणी सुरु भयो, आलोचना सुरु भयो, त्यसको प्रशंसा भयो होला। खैर हाम्रो बानी नै त्यही हो, एउटा कुरामा हामी विभाजित भइहाल्छौँ। यो सेल्फ क्वारेन्टाइन भनेको के हो?
सामान्य भाषामा यसरी बुझौँ कि त्यो व्यक्ति चाहिँ अस्पताल अथवा कुनै निश्चित ठाउँमा नगइकन ऊ कुनै आफ्नो घरको कुनै अलग्गै ठाउँमा आफूसँग हुन सक्ने, अब यो सङ्क्रमित त होइन, अब त्यो एक्सपोजर भएको हुनाले चाहिँ कतै होला कि भनेर छुट्टै बस्नु एउटा सामान्य भाषामा, त्यसको दूरी कति के के खाने त्यो यतातिर नजाउँ, ऊबाट चाहिँ अर्को घरको परिवार या अरू छरछिमेकीमा नसरोस् भन्नको लागि चाहिँ सेल्फ क्वारेन्टाइन भन्ने गरिएको छ सामान्य भाषामा है त।
सामान्य भाषा
र यो खालको प्र्याक्टिस चाहिँ चिनले पनि गरिसकेको छ। लकडाउन भनेकै सबैलाई त्यहाँ ल्याएको होइन कि घरमै बन्द भएको, सुन्नुभयो होला कति नेपाली विद्यार्थी घरमा।
त्यही हो होइन? हो, लकडाउन
त्यस्तै तरिकाले इटलीमा जुन लकडाउन भन्यो त्यो पनि एउटा काइन्ड अफ सेल्फ क्वारेन्टाइन हो।
जस्तै एक मिनट आजै होइन स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन मार्फत होइन सार्वजनिक गरेको रणनीतिमा पकेट एरिया लकडाउन गर्ने भनेको मतलब त्यहाँ सबैलाई त्यहाँ राख्ने होइन, त्यहाँ भएका मान्छेलाई बाहिरी सम्पर्कमा आउनु नदिने भने होइन, त्यही हो नि।
यस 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 यही एक अर्कासँग चाहिँ त्यो सङ्क्रमण प्रसार नहोस्, यो चाहिँ एकदम वर्स्ट केस सिनारियोको कुरा यो एकदमै, किनभने अहिलेको हालको लागि होइन, यो एकदम धेरै अलिक टाढा सोचेको छ यो।
वर्स्टमा भयो
तर त्यो एउटा चाहिँ हामीले सिक्नै पर्छ, किन भन्दाखेरि त्यो बाहेक अरू छैन। मेरो विचारमा कतै अमेरिकाको एउटा सर्टेन पकेट एरिया पनि त्यस्तै गरेको छ।
यस छ।
त्यो तरिकाबाट यदि त्यो प्रभावकारी देखिरहेको छ भने हामीले किन त्यसलाई अनुसरण नगर्ने त, त्यो त छँदैछ। त्यसले गर्दाखेरि सेल्फ क्वारेन्टाइन आफैमा नराम्रो होइन। अब बोल्दा र बुझ्दा आफ्नो तरिकाले हेर्ने छ होइन, तर म एउटा चाहिँ लामो समयदेखि र सुरुवातीदेखि नै यही रोगलाई पछ्याइ हेरिरहेको, लेखिरहेको हो, बिरामी पनि हो, परीक्षण गर्न आउँछ, उसको दुःख व्यथाहरू हो, यो चाहिँ मसँग प्रशस्त अनुभव भएको र म आफै पनि लेखक भएको नाताले चाहिँ यो कुनै नराम्रो चाहिँ होइन।
हो, हेरिरहनु भएको छ, पछ्याइरहनु भएको छ, तपाईँका बिरामी आइरहन्छन् होइन, सङ्क्रमितै नभए पनि परीक्षण गर्न आउँछन्, सबै कुरा तपाईँलाई थाहा छ।
त्यो भन्न खोजेको चाहिँ जुन अर्थ छ राम्रै हो, र यो राम्रो मात्र होइन कि अरू देशले पनि त्यही नै गरेको छ।
गरेकै त्यही हो।
र अब यो भनाइ बुझाइमा आफ्नो तरिकाले हेरे होला सायद, त्यसमा चाहिँ म मेरो भन्नु चाहिँ केही पनि छैन,
थप टिप्पणी त्यसमा भनाइ र बुझाइमा थप टिप्पणी छैन, तर त्यसको आशय सकारात्मक हो।
सकारात्मक हो, म चाहिँ त्यही भन्छु। त्यो सकारात्मक यो मानेमा कि विभिन्न जुन देशले नजानोस् भन्ने
सम्पर्कमा नजानुहोस्, अरूसँग सम्पर्कमा नजानुहोस्, तपाईँ आफै होइन तपाईँलाई त्यो शङ्का छ भने 14 दिन बस्नुहोस्, थप लक्षण देखियो भने परीक्षणका लागि आउनुहोस्।
हो, बस्नुहोस्। त्यसपछि किन भन्दा योभन्दा अगाडिको चिनबाट थुप्रै विद्यार्थी आए, मैले लगभग लगभग 100भन्दा बढी विद्यार्थीसँग यो अन्तर्क्रिया नै गरेको छु र उहाँहरू सबैजना आफ्नै घरमा आफ्नै स्थानमा बसेका छन् र डाक्टर साहब हामी 14 दिनपछि हामी निक्ल्यो भनेर आएका छन्।
आए
I think यो प्र्याक्टिस पहिलेदेखि नै सुरु भइसकेको छ। अब यो अन्त अहिले आएर चाहिँ भनिएको हो,
हामीले चिनबाट ल्याएको 165लाई एक ठाउँमा राख्यौँ, त्यसै गरी राख्नुपर्छ भन्ने धारणाले जित्या होला, जित्न चाहिँ
त्यसलाई त छुट्टै भयो, अरू ठाउँबाट जित्या होला, तर त्योभन्दा अगाडि नै हामीले धेरै मान्छेहरू आइसकेका छ र मै प्रत्यक्ष छु, मैले नै ग्रुपमा उहाँहरूलाई यो काउन्सिलिङ गर्ने, परामर्श दिने काम पनि गरेको छु र उहाँहरू कसरी बसेको थियो भनेको प्रश्न मलाई थाहा छ। यो प्र्याक्टिस मैले त अभ्यास गरिसकेको छु, खालि यो अहिले यति बेला आएर भन्नु।
भनेको यो नौलो होइन, हामीले अभ्यास गरिसकेका कुरा हो। मान्यज्यू, अब अन्तिममा हामीले के गर्ने? त्रासले न्यूनीकरण गर्ने। अब त हुन त संसद बैठकै चलिरहेछ, भिडभाडमा नजानुहोस् भन्छ सरकार। संसद बैठकमा तपाईँहरू संसद बैठकमै हुनुहुन्छ होइन, अवज्ञा सांसदले गरिरहेछ होला सायद सरकारको अपिलको देखि लिएर नागरिकसम्मले के गर्ने
हेर्नुहोस्, यसमा सतर्कता नै मेन उपाय हो, ठुलो कुरा हो।
ठुलो कुरो हो। त्योभन्दा बाहेक अब सङ्क्रमण भइसक्यो भने हामी अरूको भर पर्ने भन्दा बाहेक विकल्प नहुन सक्छ।
हामी त एक्सपर्टको कुरा सुन्ने हो होइन, हाम्रो डाक्टर साहबहरूको कुरा सुन्ने हो, सल्लाह लिने हो।
हो, त्यही
डाक्टर साहबहरू जे सल्लाह दिनुहुन्छ त्यसमा जाने हो। डाक्टर साहबहरूको सल्लाह के छ, चाहे स्वदेशको होस् चाहे विदेशको डाक्टर होस्, सबैको सल्लाह छ कि सतर्क नै बस्नुहोस्, सावधानी नै यसको मूल उपाय हो। भिडभाडमा नजानुहोस्, भिडभाडबाट बच्नुहोस्। तर हामी चाहिँ अहिले पनि त्यति सतर्क छैनौँ। जुन सतर्क हुने भयो त्यो हामी छैन।
हो,
संसद पनि मजाले चलिरहेछ, संसद त्यति मात्र होइन,
संसद चलिरहेछ होइन, संसद चलिरहेछ, सार्वजनिक सवारी साधनमा प्रयोग कम गर्नुहोस् भन्छ, तर सरकार यही बेलामा चाहिँ वैकल्पिक सवारी साधनलाई बन्द गर भनिदिन्छ।
मजाले होइन। म बताउँछु, संसद चलिरहेको छ र संसदमा पनि मान्यज्यूहरू जापान भ्रमण होइन, जापान भ्रमण गरेर आउने मान्छे मजाले सुरुले संसद छिर्ने, त्यसले कुनै चेक नगर्ने सिधै छिर्ने त्यो पनि छ होइन।
चिन्तित हुनुहुन्छ
त्यसकारण कस्तो कि सावधानी हामी नेपालमा देखिरहेको छैन।
हो भनेको है।
किनकि होइन हाम्रो बानी पनि अलि छ होइन, हाम्रो होइन होइन म
हाम्रो बानी चाहिँ के छ भने जेसुकैलाई नै राजनीतिक मुद्दा बनाउने होइन। यो कोरोना भाइरस पनि यो ठुलो राजनीतिक मुद्दा बन्ने सम्भावना धेरै देखियो।
देखियो होइन, सुन्नुहोस्, धेरै राजनीतिक मुद्दा कुरा होइन। हिजो मात्र एउटा सर्वदलीय बैठक बस्यो र सारा यसमा नेता सारा देश एक हुनुपर्छ, यसमा लड्नलाई कोरोनाबाट लड्नलाई हामी एक हुनुपर्छ र हामी सरकारको साथमा छौँ यसमा। तर यसमा कस्तो छ भने यसमा सावधानी सरकारको तर्फबाट पनि जुन जुन प्रकारले एउटा सचेतना जानु पर्यो होइन, जो सचेतना हुनुपर्ने बरु सामाजिक सञ्जालले सचेतना फैलाएको छ अनि भ्रम पनि फैलाएको छ, राइट।
हुनुपर्ने त्यो पर्याप्त छैन, पर्याप्त छैन। सचेतना भ्रम पनि फैलाएको छ फेरि त्यसमा।
यहाँ त एक से एक मास्टर
101 डाक्टरहरू त्यहाँ जन्मिसके,
हाम्रो पढा लेखेको डक्टरहरू फेल छन्।
विशेषज्ञ हो,
सामाजिक सञ्जालमा जति डक्टरहरू अहिले आइरहेको छ, हाम्रो पढा लेखेको डाक्टर साहबहरूले फेल भइसकेको छ, काम छैन, त्यस्तो पनि छ भ्रम फैलाउनेहरू।
सक्रिय छन्, विशेषज्ञहरूको काम छैन
त्यसको लागि पनि सरकार निगरानी गर्नुपर्छ।
पर्छ। ल
र यो कालाबजारी पनि बढ्यो, यो देशमा कालाबजारी पनि बढ्यो होइन, अनि त्यसमा पनि सरकारको ध्यान जानुपर्छ।
बढ्यो, म कालोबजारीतिर छिरिनँ अहिलेलाई होइन। डाक्टर पुन, अन्तिममा केही सेकेन्ड मात्रै छ, अब हामीले के गर्ने त्रसित नहुने बाहेक?
होइन, हामी तयारी हालतमा हुनैपर्छ। यो फिजिकली इन्फ्रास्ट्रक्चरको कुराहरू छ होइन, हामी स्वास्थ्यकर्मीहरूलाई पनि त्यो बारेमा राम्रो जानकारीहरू हुनैपर्छ र त्यो खालको चाहिँ हामीले अगाडि बढाउनै पर्छ। र मेरो भनाइ के छ भन्दाखेरि मैले पहिला पहिला पनि भन्ने गर्थेँ, यसलाई मात्र लक्षित नगरौँ, यो त हरेक वर्ष जस्तो नयाँ नयाँ नौलो नौलो महामारी आउँछ, अहिलेको लागि लक्षित गरेर मात्र हामी कुनै तयारी गर्ने, भवन बनाउने अथवा त्यो राख्ने त्यो राख्ने नगरौँ। किनभने मलाई थाहा छ इबोलाको समयदेखि हाम्रो हेल्थ डेस्क बन्न सुरु गरे हो, तर त्यसलाई सक्रिय सधैँ किन भन्दाखेरि कुनै पनि महामारी बाजा बजाएर आउँदैन, अचानक देखिन्छ र अचानकको लागि हामी तयारी हालतमा हुनैपर्छ।
बनाइरहेको भए
त्यसको लागि चाहिँ हामी यो जुन अवसर हो एकदमै, यो हाम्रो लागि अवसर पनि हो र यसलाई नै हामीले अगाडि बढाउँदै गयो भने पक्कै पनि भविष्यमा अरू जुन कोभिड जस्तै अरू नयाँ नयाँ होला होइन, त्यस्तोसँग चाहिँ हामी जुझ्न सजिलो हुन्छ भन्ने लाग्छ होइन।
यो अवसर पनि हो होइन? होला।
होइन भने पनि अब विभिन्न कारणले गर्दाखेरि चाहिँ फेरि मानिसहरू त्रसित हुनुपर्ने, त्यो हुनुपर्ने हुन्छ। र अहिले मुख्य भनेको चाहिँ अझ पनि जनताहरूमा सर्वसाधारण भएको जुन त्रास छ त्यसलाई हटाउनलाई हामीले अलिकति मिहिनेत गर्नै पर्छ जस्तो लाग्दछ।
हस्, समय र संवादका लागि यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि धन्यवाद।
धन्यवाद।
दर्शकहरू, कोरोना भाइरसको त्रास, नेपाल सरकारले गरिरहेको तयारी, त्यसमा व्यक्त भइरहेका असन्तुष्टिबारे आज हामीले छलफल गऱ्यौँ। आजलाई द डिबेटको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा अर्को विषय र अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।